हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। यदि तपाईहरु चाहिँ माल्टा सेक्युरिटी गार्डमा अथवा सेक्युरिटी अफिसरमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने अथवा त्यो जबमा तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ आएर चाहिँ सेक्युरिटी लाइसेन्स चाहिँ निकाल्नु पर्ने हुन्छ। तपाईँ जुनै पनि काम, जुनै पनि देशमा सेक्युरिटी गार्ड गरे पनि तपाईँ यहाँ आइसकेपछि चाहिँ सेक्युरिटी गार्ड अथवा अफिसरको चाहिँ काम गर्नको निम्ति चाहिँ यहाँको लाइसेन्स तपाईँले लिनै पर्ने हुन्छ। सो तपाईँले लाइसेन्स बिना सेक्युरिटी गार्डको काम गर्यो भने चाहिँ त्यो चाहिँ इलिगली रूपमा तपाईँले काम गरेको हुन्छ। इनकेस तपाईँलाई चाहिँ पुलिसले भेटायो भने सो तपाईँलाई फाइन तिराउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो सेक्युरिटी गार्डको लाइसेन्स चाहिँ कसरी निकाल्न सकिन्छ यहाँ माल्टामा, आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। तपाईँले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। सो पहिलो सुरुमा चाहिँ तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ तपाईँले चाहिँ यहाँ आइसकेपछि तपाईँले चाहिँ एउटा जुन तपाईँले सेक्युरिटी गार्डको चाहिँ ट्रेनिङ दिने एउटा चाहिँ इन्स्टिट्युटलाई खोज्नुपर्ने हुन्छ अथवा त्यो एजेन्सीलाई तपाईँले खोज्नुपर्ने हुन्छ। सो अब तपाईँको पासपोर्ट, मलाई जहाँसम्म लाग्छ पासपोर्ट भए पनि तपाईँले चाहिँ त्यो ट्रेनिङ लिन सक्नुहुनेछ अथवा टिआरसी कार्ड भए पनि तपाईँले त्यो सेक्युरिटी गार्डको ट्रेनिङ लिन सक्नुहुनेछ। सो तपाईँले एउटा एजेन्सी तपाईँले खोज्नु पर्यो। तपाईँले गुगलमा पनि हेर्न सक्नुहुनेछ, धेरै प्रकार धेरै एजेन्सीहरू छ यहाँ, कतिवटा छ भने एक्ज्याक्टली मलाई थाहा भएन। जस्ट गुगलमा सर्च गरेर एउटा एजेन्सीबाट चाहिँ तपाईँले कोर्स गर्न सक्नुहुनेछ ट्रेनिङ है। युजली त्यो ट्रेनिङहरू चाहिँ 2 दिनको ट्रेनिङ हुन्छ, कुनैले एक दिनमै दिन्छ त्यो ट्रेनिङ। सो तपाईँले सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ, त्यहाँ तपाईँले चाहिँ ट्रेनिङ तपाईँले लिन सक्नुहुनेछ र त्यसपछि तपाईँले चाहिँ ट्रेनिङ सर्टिफिकेट तपाईँले प्राप्त गर्नुहुनेछ है। सो त्यसको फिजहरू चाहिँ कुनै इन्स्टिट्युटले, कुनै एजेन्सीले तपाईँको 70 लिन्छन्, कुनैले 75 लिन्छन्, कुनैले 80, कुनैले धेरै पनि लिएला होइन। सो नर्मल्ली तपाईँको 70 रुपियाँ चाहिँ मैले लिएको देखेको छु धेरै जस्तोले। सो तपाईँले आफैले क्यालकुलेट गरेर तपाईँले गर्न सक्नुहुन्छ। नर्मल्ली चाहिँ त्यो लिन्छ तिनीहरूले चार्ज। सो त्यो ट्रेनिङ तपाईँले लिनुपर्ने हुन्छ र उनीहरूले एउटा सर्टिफिकेट दिन्छ। नर्मली उनीहरूले चाहिँ एउटा तपाईँलाई हार्ड कपीमा दिन्छ, एउटा फोटोकपी पेपरमा तपाईँलाई दिन्छ। त्यो सेक्युरिटी गार्डको ट्रेनिङमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको रेस्पोन्सिबिलिटीहरू के हो, के हो, तपाईँको ड्युटिजहरू के हो, तपाईँले चाहिँ कुन सेक्टरमा पऱ्यो भने कसरी काम गर्ने होइन। सो नर्मली त्यो कुराहरू उनीहरूले दिन्छ, तपाईँलाई ट्रेनिङमा जानकारी तपाईँलाई गराउँछ। सो प्राइभेट गार्ड भनेको कस्तो हुन्छ होइन। सो त्यो अब यहाँको केसमा नर्मली होइन, एउटा चाहिँ यहाँको आर्म फोर्सहरू छ, पुलिस छ, त्यो भनेको चाहिँ गभर्मेन्ट तहको है। सो अब हामी चाहिँ नर्मली प्राइभेटमा गर्ने हो, यसको बारेमा हामी कुराकानी गर्दैछौँ होइन। सो यही कुराहरू चाहिँ उनीहरूले विशेष गरी तपाईँलाई जानकारी गराउँछ। फर्स्ट तपाईँले चाहिँ त्यो सेक्युरिटी गार्डको ट्रेनिङको तपाईँले चाहिँ सर्टिफिकेट लिइसकेपछि चाहिँ अब तपाईँले चाहिँ यहाँ भ्यालेटामा है, सो फ्लोरियानामा भनौँ होइन, भ्यालेटाको यता साइडमा फ्लोरियानाको चाहिँ हेड क्वार्टरमा गएर चाहिँ तपाईँले डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ लाइसेन्सको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अब के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ यही डकुमेन्टहरू चाहिँ विशेष गरी तपाईँले नोट डाउन गर्न सक्नुहुनेछ। सो जुन तपाईँले एप्लिकेसन सबमिट गर्न जाने भनेको चाहिँ फ्लोरियानाको पुलिस हेड क्वार्टरमा हो। पुलिसको हेड क्वार्टरमा गएर तपाईँले सबमिट गर्नुपर्छ। पुलिस रिपोर्ट चाहिँ अहिले चाहिँ फ्लोरियानाको पहिला हेड क्वार्टरको सँगै भएको यता साइडकोले चाहिँ तपाईँलाई चाहिँ पुलिस रिपोर्ट दिन्थ्यो भने अहिले चाहिँ त्यहाँ नरहेछ। अहिले चाहिँ फ्लोरियानाको लेफ्ट साइड तलपट्टि होइन कि तपाईँ यता साइड राइट साइडको तलपट्टि चाहिँ रहेछ है, एउटा ढोकामा रहेछ, त्यहाँ चाहिँ पुलिस रिपोर्ट मात्र दिँदो रहेछ होइन। सो तपाईँले त्यहाँ गएर चाहिँ विशेष गरी पहिला माल्टाको पुलिस रिपोर्ट तपाईँले बनाउन सक्नुहुनेछ। इनकेस तपाईँसँग चाहिँ इआइडी छ भने चाहिँ इआइडीबाट तपाईँले डाइरेक्ट एप्लाई पनि गर्न सक्नुहुनेछ अनलाइनै। सो तपाईँले कसरी हुन्छ तपाईँले चाहिँ पुलिस रिपोर्ट तपाईँले बनाउनुहोस् है। मलाई जहाँसम्म लाग्छ यहाँको 2 रुपियाँ 80 सेन्ट्स लिन्छ मलाई जहाँसम्म लाग्छ। सो त्यो तपाईँले पहिला बनाउनु पर्यो। त्यसपछि अर्को चाहिने अर्को डकुमेन्ट भनेको चाहिँ तपाईँको नेपालको पुलिस रिपोर्ट पनि चाहिन्छ। नेपालको पुलिस रिपोर्टको केसमा अहिले चाहिँ पुलिस रिपोर्टको स्ट्याम्प पनि अनलाइन नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ पुलिस रिपोर्टको फर्म भरिसकेपछि स्ट्याम्पको लागि पनि परराष्ट्रको भेरिफिकेसन पनि तपाईँले स्ट्याम्प पनि लगाउनुहोस्। र त्यो चाहिँ तपाईँले यहाँ प्रिन्ट गर्दाखेरि पुलिस रिपोर्ट आइसकेपछि विथ स्ट्याम्पसँगै आएको जुन परराष्ट्रबाट भेरिफाई भइसकेपछिको यहाँ प्रिन्ट गर्दाखेरि चाहिँ अलिकति हार्ड कपीमा तपाईँले प्रिन्ट गरेर लिएर जानुहोस् अनि एउटा चाहिँ सफ्ट कपी पनि प्रिन्ट गरेर लिएर जान सक्नुहुनेछ। हार्ड कपीमा प्रिन्ट गरेर लिएर गयो भने यो मेरो ओरिजिनल भनेर तपाईँले भन्न पनि सक्नुहुनेछ, अथवा तपाईँले इनकेस सोधिहाल्यो भने चाहिँ यो हुँदैन भन्यो भने चाहिँ त्यहाँ बारकोड हुन्छ हाम्रो नेपालको पुलिस रिपोर्टमा, बारकोडमा तपाईँले स्क्यान गरेर हेर्न सक्नुहुनेछ भनेर पनि भन्न सक्नुहुनेछ। तपाईँले कुरियरै गर्नुपर्छ, डिएचएलै गर्नुपर्छ भन्ने छैन, यहीँ तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुनेछ एउटा हार्ड पेपरमा। सो इनकेस पुलिसले यो हुँदैन भन्यो भने चाहिँ म्याक्सिमम् मैले देखेको भनेको चाहिँ अलिकति हार्ड कपी खोज्दो रहेछ। सो हार्ड कपीमा तपाईँले दिनुहोस्। इनकेस मानेन भने हाम्रो चाहिँ तपाईँको अनलाइनमै हुन्छ यो सबै कुराहरू। तपाईँले पताएन भने बारकोडमा स्क्यान गर्नुहोस् अथवा वेबसाइटमा तपाईँले चेक गर्नुहोस् भन्न पनि सक्छ है। सो त्यसरी तपाईँले नेपालको पुलिस रिपोर्ट पनि बनाउनु पर्यो। फर्स्ट तपाईँको माल्टाको पुलिस रिपोर्ट, सेकेन्ड नेपालको पुलिस रिपोर्ट, नेक्स्ट अर्को डकुमेन्ट चाहिने भनेको चाहिँ एफिडेभिट भन्ने एउटा चाहिँदो रहेछ। सो त्यो चाहिँ यहाँको कोर्टले दिँदो रहेछ। भ्यालेटामा एउटा कोर्ट छ, कोर्ट अफ जस्टिसमा गएर भित्रपट्टिको मेनमा होइन, यतापट्टि लेफ्ट साइडको कर्नरमा रहेछ। सो तपाईँले त्यहाँ गएर तपाईँले लिन सक्नुहुनेछ त्यो है। त्यहाँ 7 युरो लिँदो रहेछ। सकेसम्म तपाईँसँग रिभोलेट अथवा बिओबीको कार्ड अथवा एचएसबिसीको जेको छ, सो तपाईँले अनलाइन पे गऱ्यो भने चाहिँ त्यहाँ अलिकति अनलाइन पे गर्नुहोस् भनेर नोट्स लेखेको रहेछ सकेसम्म चाहिँ है। सो 7 रुपियाँ लाग्छ। त्यहाँ तपाईँले फर्म दिन्छ उनीहरूले चाहिँ। सो प्राइभेट गार्डको लागि हो भनेर भन्नुहोस्, अनि त्यसपछि चाहिँ उनीहरूले फर्म दिन्छ एफिडेभिटको, विभिन्न तपाईँको डिटेल्सहरू भर्नुपर्नेछ। सो त्यो दुईवटा फर्म दिन्छ, तपाईँले फिलअप गरिसकेपछि उनीहरूले स्ट्याम्प लगाइदिन्छ। अनि त्यही लगेर फेरि तपाईँले चाहिँ भ्यालेटाको फ्लोरियानाको पुलिसको हेडक्वार्टरमा गएर बुझाउनु पर्ने हुन्छ है। सो तिनवटा डकुमेन्ट अहिले मैले भनिसक्यो। त्यससँगै तपाईँको अर्को चाहिने भनेको दुईवटा पिपी साइजको फोटो तपाईँले चाहियो तपाईँको, अनि पासपोर्टको बायो पेज अथवा बायो पेज तपाईँले गरेको अगाडि पछाडि लगे पनि हुन्छ, बायो पेज मात्रै गरेको पनि भइ नै हुन्छ। सो त्यसको 2 कपी तपाईँले लानुहोस् अथवा 1 कपी लानुहोस् है। 1 कपी लानुभए पनि हुन्छ, 2 कपी लानुभयो भने पनि भए नै हुन्छ। त्यहाँ माग्ने भने चाहिँ 1 कपी मात्रै हो। अनि तपाईँको आइडी कार्डको तपाईँको कपी तपाईँलाई चाहियो है। सो तपाईँले लान सक्नुहुनेछ। यो तपाईँको डकुमेन्टहरू मेन चाहिने हो। अनि तपाईँको सर्टिफिकेट पनि, सर्टिफिकेट चाहिँ ओरिजिनल र कपी दुइटै लानुहोस्, तपाईँलाई सोध्छ है। सो त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले चाहिँ पासपोर्ट पनि सँगै ओरिजिनल पासपोर्ट पनि लिएर जानुपर्ने हुन्छ तपाईँको, र आइडी पनि लिएर जानुपर्ने हुन्छ। सो म तपाईँलाई सरस्वती डकुमेन्ट के के चाहिन्छ भनिदिनेछु। पहिला भनेको तपाईँले ट्रेनिङ लिएको सर्टिफिकेट, जुन चाहिँ तपाईँलाई जो एजेन्सीले तपाईँलाई ट्रेनिङ गरेको छ उनीहरूले प्रोभाइड गर्छ, ओरिजिनल र एउटा सफ्ट कपी दिन्छ, दुइटै लिएर जानुहोस्। त्यसपछि भनेको नेपालको पुलिस रिपोर्ट र माल्टाको पुलिस रिपोर्ट। त्यसपछि भनेको अर्को चाहिँ एफिडेभिट भन्ने छ, कोर्टले दिन्छ तपाईँलाई चाहिँ, जुन फर्महरू भरेको हुन्छ त्यसमा स्ट्याम्प लगाएर दिन्छ र त्यो तपाईँले लिएर जानु पर्यो। अर्को भनेको दुईवटा पिपी साइजको फोटो, एमआरपी साइजको 35 बाई 45 को लानुहोस्, सबैभन्दा बेटर, त्यो लान सक्नुहुनेछ दुईवटा। त्यसपछि तपाईँको पासपोर्टको कपी र ओरिजिनल पासपोर्ट, अनि टिआरसीको कपी र टिआरसी ओरिजिनल। सो यो तपाईँले डकुमेन्टहरू लिएर गइसकेपछि चाहिँ फ्लोरियानाको पुलिसको हेडक्वार्टरमा तपाईँले बुझाउनुहोस् है। सो त्यहाँ तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ तपाईँले पैसा चाहिँ केही दिनु पर्दैन रहेछ होइन, सो जस्ट गएर तपाईँले डकुमेन्ट बुझाउने मात्रै हो। त्यसपछि 7 हप्तापछि चाहिँ तपाईँलाई बोलाउँछ। सो 7 हप्तापछि आउनु भन्छ, माल्टा पोस्टबाट एउटा डकुमेन्ट पनि आउँछ भनेको छ। सो तपाईँले त्यो डकुमेन्ट लिएर गएर चाहिँ तपाईँले 7 हप्तापछि आए नि नआए पनि तपाईँ गएर तपाईँले लिन सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सेक्युरिटी गार्डको काम गर्न सक्नुहुनेछ। सो बेसिकली यसको स्यालेरी यस्तो उस्तो चाहिँ म आजको यस भिडियोमा कुरा गर्ने छैन। जुन जुन डकुमेन्टहरू मैले चाहेको हो त्यो कुराहरू मैले तपाईँलाई भनेको छु र डिस्क्रिप्सनमा पनि तपाईँले यो डकुमेन्टहरू हेर्न सक्नुहुनेछ। अझै पनि तपाईँलाई केही कुराहरू बुझेन भने सो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। इनकेस तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न सक्नुहुनेछ र आफ्नो साथीभाइहरूलाई तपाईँले चाहिँ यो यो डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ तपाईँले चाहिँ इन्फर्म गर्न सक्नुहुनेछ। ओके, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो है? सो हामी अर्को भिडियोमा भेट्नेछौँ। यतिन्जेलसम्म तपाईँलाई चाहिँ यो भिडियो हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you.